आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एसपायन्सलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो हामीले ग्रोथ एन्ड डेभलपमेन्ट थ्योरिजहरू एकदम डिटेलमा डिस्कसन गरेका छौँ। मलाई लाग्छ हामीले 15देखि 20वटा ग्रोथ एन्ड डेभलपमेन्ट थ्योरिजहरू डिस्कसन गरेका छौँ। कसरी एउटा देश होइन इकोनोमिक ग्रोथ अचिभ गर्छ। उदाहरण लिएका थियौँ कि एउटा थुप्रै प्रब्लमहरू थिए, जस्तै जापान, जर्मनीहरू सेकेन्ड वर्ल्ड वारपछि एकदमै के भएका थिए त, उनीहरू हारेका देशहरू हुन् नि त, वार हारेका देशहरू कसरी त्यति चाँडै ग्रो हुन सके, चाइनाहरूले कसरी चाँडो ग्रोथ अचिभ गर्यो, जबकि तपाईँको अमेरिका अरू अरू देशहरू जुन विनर हो उनीहरूको इकोनोमिक ग्रोथ रेट कम थियो, त्यो किन भयो भन्ने कुराका निमित्त थुप्रै इकोनोमिस्टहरूले रिसर्च गर्दै हामीले सोलो स्वान मोडलहरू पढ्यौँ, ह्यारोड डोमरका ग्रोथ थ्योरिजहरू पढ्यौँ होइन। थुप्रै ग्रोथ थ्योरिजहरू डिस्कसन गरेर हामीले कुन थ्योरीले कस्तो कस्तो उत्तर दियो भन्ने पनि हामीले आइडेन्टिफाई गरेका थियौँ। किनकि किन जापान र जर्मनीको ग्रोथ रेट हाई भयो, किन अमेरिकाको ग्रोथ रेट कम भयो, किन चाइनाको ग्रोथ रेट हाई भयो भन्ने उत्तर सोलो स्वानबाट पनि हामीले निकाल्ने ट्राई गरेका थियौँ। अब अचम्मको कुरा के हो भने यो वर्ष पनि तपाईँको इकोनोमिक्समा जुन नोबल प्राइज दिइन्छ 2024 को, यो नोबल प्राइज पनि ग्रोथ थ्योरिजका निमित्त दिइएको छ। So this is very important है। अब भोलिको दिनमा तपाईँलाई ग्रोथ थ्योरीबाट प्रश्न आयो भने डेफिनेटली यो पनि एउटा महत्त्वपूर्ण हुन जान्छ। यो वर्षको जुन नोबल प्राइज 2025 छ त्यसको पनि नोबल प्राइज के का निमित्त दिएको छ भने ग्रोथ थ्योरीको, कि कसरी एउटा देशले ग्रोथ अचिभ गर्न सक्छ भन्ने कुरा चाहिँ डिटरमाइन गरेका कारण यो वर्षको जुन इकोनोमिक्समा नोबल प्राइज छ त्यो दिइएको छ। र त्यो नोबल प्राइज पाउने इकोनोमिस्टहरू तीनजना हुनुहुन्छ। एउटा चाहिँ जोएल मोकियर भन्ने हुनुहुन्छ, he is from Netherland. अर्को चाहिँ फिलिप अगियोन भन्ने हुनुहुन्छ, उहाँ चाहिँ फ्रान्सबाट हुनुहुन्छ। र पिटर व्हाइट भन्ने हुनुहुन्छ, he is from Canada. So यसरी चाहिँ तपाईँको के भएको छ, जेपिपी तीनजनाले चाहिँ अर्थशास्त्रमा यो वर्षको अर्थात् 2025 को नोबल प्राइज पाउनु भएको छ। अब जुन नोबल प्राइजको मनी छ त्यसको आधा चाहिँ केवल जोएल मोकियरले पाउनु भएको छ र बाँकी रहेको जुन आधा एमाउन्ट छ त्यो चाहिँ यो दुईटाले अझ त्यसको पनि आधा आधा गरेर लिनुभएको छ। भन्न के सकिन्छ भने यो वर्षको नोबल प्राइजमा 50% को कन्ट्रिब्युसन चाहिँ जोएल मोकियरले दिनुभएको छ, 25% को फिलिपले र 25% को पिटरले दिनुभएको छ। अर्थात् यो वर्षको इकोनोमिक्समा नोबल प्राइज जेपिपीले पाउनु भएको छ। एउटा नेदरल्यान्डबाट हुनुहुन्छ जसले 50% को कन्ट्रिब्युसन दिनुभएको छ, जोएल मोकियर। त्यसपछि फिलिप अगियोन भन्ने चाहिँ फ्रान्सबाट हुनुहुन्छ र पिटर व्हाइट भन्ने चाहिँ क्यानाडाबाट हुनुहुन्छ। अलराइट, सो तिनैजना प्रोफेसर हुनुहुन्छ इकोनोमिक्सको। अब कुरा के हो भन्दाखेरि अब यति मात्र भनेर त हाम्रो कन्सिडरेसन भएन। अघि मैले त्यत्रो भने यिनीहरूले नोबल प्राइज किन पायो भन्दाखेरि यिनीहरूले पनि ग्रोथ थ्योरी डेभलप गरेको छ, कसरी एउटा देशमा इकोनोमिक ग्रोथ पोसिबल छ भन्ने। अब नेपाल जस्तो देशलाई त यो अझ चाहिन्छ किनकि हाम्रो इकोनोमिक ग्रोथ रेट एकदमै स्लो डाउन भएको अवस्था छ। सो यिनीहरूको थ्योरीले के नेपालको ग्रोथ रेटलाई बढाउनमा मद्दत गर्छ त भन्ने पनि ठुलो कुरा हो। त्यही भएर हामीले बुझ्नुपर्छ यिनीहरूले नोबेल प्राइज त पायो, अर्थात् त्यसले कतै हाम्रो इकोनोमीलाई पनि बेनिफिट गर्छ त। Let's see उहाँको थ्योरी के छ त। अब तपाईँले भोलि पर्सि आएर ह्यारोड डोमर थ्योरी ठिक हो कि होइन भनेर प्रश्न आयो भने ह्यारोड डोमर त वर्षौंदेखि चलिआएको थ्योरी हो, तर पनि त्यसले नेपाल जस्तो देशहरूलाई अझ पनि बेनिफिट गर्न सकेको छैन भने त्यसको उत्तरमा तपाईँ लेख्न सक्नुहुन्छ अहिले भर्खरै नोबेल प्राइज पाउनु भएको छ 2025मा तीनजना इकोनोमिस्टले, अनि उनीहरूले पनि एउटा ग्रोथ थ्योरी प्रपोज गरेको छ। त्यो प्रपोज गरेको थ्योरी के थाहा नेपालको लागि, नेपाल जस्तो देशलाई बेनिफिट हुन सक्छ। तर त्यसका निमित्त हामीले बुझ्नु पर्यो नि त उनीहरूले के भन्न खोजेको, किन उनीहरूले नोबेल प्राइज पायो। अलराइट, सो उनीहरूले के भनेको भने यदि कुनै पनि देशले सस्टेनेबल इकोनोमिक ग्रोथ चाहिएको छ, यदि कुनै पनि देशलाई सस्टेनेबल इकोनोमिक ग्रोथ चाहिएको छ भने त्यसलाई मद्दत गर्छ इनोभेसनले। अब यो त सजिलो छ नि सर, इनोभेसन त अलरेडी अगाडिकाले पनि भनेको छ नि होइन। सो अलरेडी सोलो स्वान मोडलमा छ, अगाडि अरूले पनि इनोभेसन इनोभेसन भने त सबले भनेको छ। सो यति भन्दैमा इकोनोमिक्स त्यो अहिलेका इकोनोमिस्टहरूले नोबेल प्राइज पायो त भन्दाखेरि नो, डेफिनेटली इनोभेसनले सस्टेनेबल इकोनोमिक ग्रोथ ल्याउँछ भन्ने कुरा यिनीहरूले राखेको छ। तर इनोभेसन कसरी काम गर्छ भन्ने कुरालाई जोएल मोकियरले के भन्नुभएको छ भने जोएल मोकियरले उहाँले भन्नुभएको छ कुनै पनि देशमा यदि सस्टेनेबल इकोनोमिक ग्रोथ चाहियो भने तिनवटा कुरामा फोकस गर्नुपर्छ, तिनवटा कुरा हुनुपर्छ, आवश्यक नै हुन्छ। एक भनेको छ साइन्टिफिक अन्डरस्ट्यान्डिङ। अब यो साइन्टिफिक अन्डरस्ट्यान्डिङ भनेको के हो भने यदि कुनै कुरा काम गर्छ भने यसले काम गर्यो भइहाल्यो भन्ने होइन, त्यो कसरी काम गर्छ भनेर पनि बुझ्न आवश्यक हुन्छ। यदि तपाईँले कुनै कुरा पाउनुभयो र त्यसले काम गर्यो र खुस भयो, तपाईँ खुसी हुनुभयो भने सकेन, त्यसले इकोनोमिक ग्रोथ लङ टर्ममा ल्याउँदैन। तपाईँले के पनि हेर्नु पर्यो भने ओके यसले काम त गर्यो तर यसले कसरी काम गरिरहेको छ भन्न पनि आवश्यक छ। सो कुनै पनि देशमा इकोनोमिक ग्रोथ ल्याउनका निमित्त एउटा साइन्टिफिक अन्डरस्ट्यान्डिङको बाटो हुनुपर्छ। If something is working then how it is working भन्ने कुरालाई पनि बुझ्नुपर्ने आवश्यक हुन्छ। केवल काम गर्यो त्यही भएर नेक्स्ट टाइम पनि त्यसलाई नै एडाप्ट गर्न मिल्दैन, यसले कसरी काम गर्यो भन्ने कुरालाई पनि बुझ्नुपर्ने हुन्छ। त्यही भएर लजिकली जानु आवश्यक हुन्छ, साइन्टिफिक अन्डरस्ट्यान्डिङ हुनुपर्छ। दोस्रो, ओपन सोसाइटी हुनुपर्छ जहाँ नयाँ विचारहरूलाई स्वीकार गरिन्छ। सो यदि न्यू आइडियाजहरू आइरहेका छन् होइन, नयाँ विचारहरू आइरहेका छन् भने त्यो सोसाइटीले त्यो नयाँ विचारहरूलाई स्वीकार गर्नेसम्म त्यो सोसाइटी हुनुपर्छ, तब मात्रै इकोनोमिक ग्रोथ पोसिबल छ। र फाइनली के पनि हुनुपर्छ भने नलेज एकुमुलेसन हुनुपर्छ। पुराना ज्ञानलाई मात्र थुपारेर पुराना ज्ञानलाई मात्र युज गर्ने होइन, यदि नयाँ ज्ञान आइरहेको छ भने नयाँ ज्ञानलाई थप्न सक्ने वातावरण हुनुपर्छ। एभ्री टाइम नयाँ नयाँ कुराहरू नलेज डेभलपमेन्ट भइराख्नुपर्छ भन्ने कन्सर्न हो। सो यो तिनवटा कुराले चाहिँ कुनै पनि देशको इकोनोमिक ग्रोथमा मद्दत गर्छ भनेर जोएल मोकियलले भन्नुभएको छ। अझ म भन्दैछु तपाईँहरूलाई, जुन अहिलेको 2025मा जुन नोबेल प्राइज इकोनोमिक्समा पाउनु भएको छ त्यसको 50% कन्ट्रिब्युसन जोएल मोकायलले दिनुभएको हो। अनि उहाँले के भन्नुभएको छ, इकोनोमिक ग्रोथ पोसिबल हुनका निमित्त इनोभेसनले काम गर्छ, तर इनोभेसन मात्र भएर भएन, इनोभेसनका निमित्त यो तिनवटा कुराहरू वातावरण आवश्यक पर्छ। के के? एउटा साइन्टिफिक अन्डरस्ट्यान्डिङ, इनोभेसन हुनका निमित्त केही नभए पनि साइन्टिफिक अन्डरस्ट्यान्डिङ हुनुपर्छ। फर इक्जाम्पल, तपाईँको सबैको हातमा ल्यापटप त छ, अनि ल्यापटप युज गर्नुहुन्छ, अनि तपाईँलाई यो पनि थाहा छ कि ल्यापटप चलिरहेको छ, त्यही भएर तपाईँले ल्यापटप बिग्रिने बित्तिकै तपाईँ के गर्नुहुन्छ, मेकानिक्समा गएर जानुहुन्छ, अलराइट। तर तपाईँलाई थाहा छ यो ल्यापटप चल्छ भन्ने त थाहा छ, तर यो ल्यापटप कसरी चल्छ भन्ने कुरालाई हामी धेरै विचार गर्दैनौँ। अब जब धेरै विचार गर्दैनौँ भने यसले इनोभेसन नदिन सक्छ। त्यही भएर भन्न के खोजेको भने ओके केही कुरा चलिरहेको छ भने त्यो कसरी चलिरहेको छ भन्ने कुरामा पनि ध्यान दिनु पर्यो। फर इक्जाम्पल, तपाईँहरूमध्ये धेरैजना ब्याङ्कमा काम गर्नुहुन्छ। अब ब्याङ्कको एटिएममा तपाईँले पैसा रिफिल पनि गर्नुहुन्छ, पैसा फिलिङ पनि गर्नुहुन्छ, पैसा राख्नु पनि हुन्छ, रिफिलिङ पनि गर्नुहुन्छ। अब धेरैजनाले यो वर्षौँसम्म काम पनि गर्छन्, अपरेसन इन्चार्जसम्म पुगिसक्छन्, अझ हुँदा हुँदा तपाईँको चिफ अपरेटिङ अफिसरसम्म पनि पुग्छन् र फाइनली पनि यो एटिएम कसरी काम गरिरहेको छ भन्ने नै थाहा भएन भने उसले नयाँ इनोभेसन ल्याउन सक्दैन भन्न खोजेको। काम गरिरहेको छ, ठिक छ, यसरी गरिराखोस् भन्ने हुँदैन। सो केही कुरा काम गर्छ भने त्यो कसरी पनि काम गर्छ भनेर बुझ्यो भने इनोभेसन आउँछ र त्यो इनोभेसनले नै के गर्छ, ग्रोथ ल्याउँछ। एक दोस्रो के भनेको छ, ओपन सोसाइटी हुनुपर्छ, अर्थात् नयाँ नयाँ इनोभेटिभ आइडियाजहरूलाई चाहिँ एक्सेप्टेबल सोसाइटी हुनु पर्यो, तब मात्रै त्यस्ता इनोभेसन आउँछन् र इनोभेसनले देशलाई इकोनोमिक ग्रोथ दिन्छ। थर्ड भनेको के हो भने पुरानो ज्ञान छ, नयाँ ज्ञान नझार भन्ने हुनु भएन, नयाँ ज्ञानलाई पनि मजाले के गर्नु पर्यो, एकुमुलेट गरिराख्नु पर्यो। अब हामी पनि के गर्छौँ, हाम्रो स्कुल कलेजमा हामी के गर्छौँ भन्नु न त, बच्चाले त ठिकै छ ल, 10 क्लाससम्म त तपाईँले जसरी पढ्नुहुन्छ रटेका पुरानै कुरा पढ्नुहुन्छ, अब 11 12सम्म नि ठिकै छ। ब्याचलर भनेको त खास गरी तपाईँको के हो भन्दाखेरि यो भनेको त रिसर्च गर्ने ठाउँका निमित्त हो। यदि तपाईँ रिसर्चमा इन्भल्भ हुनुहुन्न भने त्यस्तो केसमा तपाईँले ब्याचलर गरेर केही फाइदा छैन। मास्टर्स पनि गर्दै हुनुहुन्छ भने तपाईँले रिसर्च गर्नुपर्ने हुन्छ, नयाँ नलेज एड गर्नुपर्ने हुन्छ, तब मात्रै तपाईँले ब्याचलर, त्यही भएर ग्रेजुएट भनेको हो नि त। सो ग्रेजुएटको मिनिङ नै के हो भने तपाईँ रिसर्चमा इन्भल्भ हुँदै हुनुहुन्छ। तर नेपालको एजुकेसन सिस्टम यतिसम्म छ कि मास्टरसम्म पढ्दाखेरि पनि हामीले रिसर्च गरेका हुँदैनौँ, रिसर्च गऱ्यो भने पनि एउटा नामको मात्रै रिसर्च हुन्छ। त्यही भएर हाम्रो जस्तो देशमा नलेज एकुमुलेसन हुन प्रब्लमेटिक भएको हो।
हामी पुरानै कुरालाई अझ त्यतिसम्म पनि होइन, अझ हामी धेरै पुराना कुरालाई लिएर अगाडि बढिरहेका छौँ। र यसो हेर्ने हो भने हाम्रो देशमा यो तिनै कुराहरूको कमी देखिन्छ र यो तिनै कुराको कमीले पनि हाम्रो देशमा इकोनोमिक ग्रोथ पोसिबल नभएको हुनसक्छ। र यो तिनवटा कुरा यदि जहाँ हुन्छ त्यहाँ इनोभेसन भइरहेको छ र त्यो इनोभेसनले नै इकोनोमिक ग्रोथ ल्याउँछ भनेर जोएल मोकायलले भन्नुभएको छ। सो उहाँको रिसर्चको फाइन्डिङ यो हो। अब तपाईँलाई यो उहाँको फाइन्डिङ कस्तो लाग्यो त्यो त डिफ्रेन्ट कुरा हो, तर उहाँले बेसिकली जुन नोबेल प्राइज पाउनुभयो यो तिनवटा कुराका निमित्त पाउनुभएको, यसरी बुझ्नु होला। इनोभेसनले इकोनोमिक ग्रोथ ल्याउँछ र इनोभेसनका निमित्त यो तिनवटा कुरा आवश्यक पर्छ। अब बाँकी दुईटाले किन पायो भन्ने होला। अब दुईटाले पाएका छन्, जस्तै तपाईँको फिलिप अगियोन र पिटर व्हाइटले किन पाउनुभयो त भन्दाखेरि उनीहरूले थ्योरी बनाएको थियो क्रिएटिभ डिस्ट्रक्सन, र यो उसका निमित्त उनीहरूले 1992मा नै एउटा म्याथमेटिक मोडल बनाइसकेका छन्, होइन, म्याथमेटिकल मोडलहरू बनाइसकेका थिए जसलाई क्रिएटिभ डिस्ट्रक्सन भन्छ। उनीहरूले के भन्यो भन्दाखेरि what is a creative destruction? Destruction त हुन्छ तर क्रिएटिभ वेमा भन्न खोजेको नयाँ प्रविधि आउँछ, पुराना प्रविधिहरू आउट हुन्छन्, नयाँ कम्पनी आउँछन्, पुराना कम्पनीहरू प्रतिस्पर्धाबाट हट्छन्। यसलाई नै, यो प्रक्रियालाई क्रिएटिभ भनिन्छ र यसले इनोभेसन ल्याउँछ भनेको थियो। तर डिस्ट्रक्टिभ पनि छ किनकि पुराना कम्पनीहरू घाटामा जान सक्छन्। तर प्रब्लम के हुन सक्छ भन्दाखेरि पुराना कम्पनीहरू, इन्ट्रेस्ट ग्रुपहरू लबी गर्न सक्छन्, इनोभेसनलाई रोक्न सक्छन्, किनकि यो इनोभेसन आयो भने हामी बर्बाद हुन्छौँ भनेर। यदि यस्तो इनोभेसन रोकियो भने, क्रिएटिभ डिस्ट्रक्सन हुन दिएन भने त्यो केसमा चाहिँ ग्रोथ रोकिन्छ भन्छ। त्यही भएर आजको समृद्धि, राम्रो स्वास्थ्य, शिक्षा, जीवनस्तर सबै इनोभेसन ड्राइभन ग्रोथको नतिजा हो। यदि हामीले इनोभेसनलाई सपोर्ट गरेनौँ भने फेरि स्ट्याग्नेसन आउन सक्छ। त्यसैले नीति निर्माताहरूले पुराना कम्पनीहरूको दबावमा नपरी नयाँ विचारलाई सपोर्ट गर्नुपर्छ भनेर प्रष्ट रूपमा आएको छ। अलराइट, बुझ्नुभयो नोबेल प्राइजको यो वर्षको कारण के थियो र यसले के कुराहरू भन्न खोजेको, मैले अघि नै भनेको हो। So total prize 11 million Swedish kroner थियो। यसमध्ये हाफ चाहिँ जोएल मोकियलले पाउनुभयो भने हाफ चाहिँ हाम्रो फिलिप एग्युएन र पिटर व्हाइटले पाउनु भएको छ। सो यो वर्षको नोबेल प्राइज जेपिपीले पाउनु भएको हो। अब बुझ्नुभयो होला वाइ यो वर्षको इकोनोमिक्सको नोबेल प्राइज वाज इम्पोर्टेन्ट, होइन त? Thank you so much.